अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर।
यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नु। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ यो विषयमा, अब तपाईँहरूले सोधिहाल्नुभयो। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईँहरूले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईँहरू 84सम्मै चलाउनुहोस् भनेको छु, मैले पटक पटक भनेको छु फेरि सार्वजनिक समारोहमा। त्यो कुरा सुन्दा सुन्दै मेरो फेरि शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। तर यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नुहोला भन्न चाहन्छु। हवाई कुराको अहिले सोसियल मिडियामा निकै भाइरल ढङ्गले विरोध भइरहेछ, हावा कुरा हो भनेर। यो पनि उहाँले जसरी झुटो बोल्नुभयो नि, मैले हप्तै पछि हप्तैभित्र कतिचोटि भने जस्तै झुटो कुरा हो। अघिल्लो पटक पनि त कङ्ग्रेसकै थियो नि त, केले रोकेको थियो त उहाँहरूलाई गर्न? अनि जनतालाई झुक्क्याउने यति तल उत्रेर चाहिँ नहुने हावादारी कुरा गर्न मिल्छ? त्यहाँदेखि यो हावादारी कुरा हो, यसमा कुनै सत्यता छैन।
रवि लामिछाने को हो र? म यति मात्रै हालिदियो क्या। अब मलाई यहाँ एउटा आइरहेको थियो, अब त्यो भाइहरूलाई पनि आकर्षित हुने मैले कतिचोटि भने, अब पत्रिका पनि मिडिया पनि मान्दै मान्दैन त म के गरौँ। अब डाक्टर साहब तपाईँको एउटा कम्बोडिया कता कहाँबाट एउटा आइरहेको थियो मलाई यहाँ चाहिँ सोसियल मिडियामा, डाक्टर साहब तपाईँका विचारहरूको मिसयुज भइरहेछ, पटक पटक शीर्षक चाहिँ फेरेर विषयको चाहिँ अनुसार चाहिँ आफ्नो अनुकूल पार्ने यस्तो कुरा भइरहेछ, यसरी मिसयुज हुनु भएन भनेर चाहिँ यहाँ मलाई पठाएको थियो।
हजुर हजुर
हिजो राति नै मैले त्यो सबै साथीहरूलाई फरवार्ड गर्ने, जसलाई जसलाई फरवार्ड गर्ने तिनीहरूले नै त्यही काम गर्ने। अब म के गरौँ? यस्तो पनि राजनीति हुन्छ भने। राजनीति भनेको जसरी पनि मालामाल हुने, पद हत्याउने कुरा होइन। प्रदीप गिरी कहिले मन्त्री भएनन्? हेर, मैले हरेक अन्तर्वार्तामा प्रदीप गिरीको नाम लिइरहेको हुन्छु। यी भएको एउटा चाहिँ लठुवा काङ्ग्रेसलाई पनि त नाम लिए हुँदो हो नि त, मलाई कतिले बाटामा हेप्न कुट्न खोज्छन् क्या, यस्तो यस्तो भन्यो भनेर।
हजुर
राम्रो गर्नेलाई ठिक छ भाइ भनिदिन्छु, नराम्रो गर्नेलाई त हरामी रहेछस् भनिदिन्छु। तर त हरामी रहेछस् यो मलाई भनेको भन्ने मात्रै उसले त्यहाँ सुन्छ र टिकटक बनाउँछ। कस्ता कस्ता लठुवा चाहिँ हाउसमा गएर उङ्गिरहेका हुन्छन्, प्रकाश चन्द्र लोहनी चाहिँ सडकमा चाहिँ झिङ्गा मारेर बसिरहेका हुन्छन्।
हजुर
त्यत्रो प्रतिभा, त्यो प्रतिभाले त राष्ट्रले त प्रयोग पो गर्नुपर्छ त। पछि आएर एउटाले त के भन्थ्यो भनेदेखि रवि लामिछाने बाचुन्जेल रासोपाको अध्यक्ष रवि लामिछाने।
हो।
अब यिनी चाहिँ उता फर्केर सरकार मन्त्री हेरफेर गर्छु भन्छन् भन्ने सुनिएको छ, आफैलाई हेरफेर गर्दै पनि अनि खान्छन् कुदो। कति नेताले त खुल्लम खुल्ला भने हामी पशुपतिमा चिम्टा लिएर जानको लागि राजनीति गरेको र सम्म पनि भन्न भ्याए।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, रवि लामिछानेलाई बयानको लागि कास्कीबाट हिजो मात्रै काठमाडौँ ल्याइएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलनबारे बयान लिन उनलाई बुद्ध एयरको उडान मार्फत हिजो काठमाडौँ ल्याइएको हो र उनी झन्डै 41 दिनपछि काठमाडौँ आएका छन् र हिजो जनसमर्थनको पक्षमा रवि लामिछानेको पक्षमा विमानस्थलमा प्रदर्शन भयो। त्रिभुवन विमानस्थलमा मानिसहरूको खचाखच भयो र उहाँलाई काठमाडौँ स्थित भद्रकाली प्रहरीको हिरासतमा राखिएको छ, काठमाडौँ प्रहरीको हिरासतमा राखिएको छ भद्रकाली स्थित, र उहाँमाथि अब बयान अगाडि बढ्ने होला। के भन्नुहुन्छ डाक्टर साहब, यो उहाँको खेदाइ छ नि, उहाँ त विभिन्न जिल्ला घुमिराख्नु भएको छ, पहिला कास्कीबाट रूपन्देही, रूपन्देहीबाट अब काठमाडौँ, त्यसपछि कहाँ लैजाने होला नि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो बडा हामी धर्म सङ्कटमा पर्दै गयौँ क्या। अब यो देश विदेशमा बस्ने साथीहरूले चाहिँ एउटा फुचो रवि लामिछानेको चर्चा परिचर्चा सुन्दरमणि दीक्षित र सुरेन्द्र केसी जस्तो मान्छेले किन बारम्बार गरेको, अरू विषय छैनन् र भनेर झम्टिन थाले फेरि हामीलाई।
हजुर हजुर
तपाईँहरू बिहानै मुकुल्ला गरेका छैन रवि लामिछाने भन्नुहुन्छ, यसलाई के गरी अलिकति सबसाइड गर्ने, यो पो अहिले अब हामीलाई त चुनौती भयो। अब हामीले भनिसक्यौँ
तर चौथो दल त्यसका सभापति त्यो पनि सहकारी प्रकरणमा मुछिया छन् डाक्टर साहब, सोध्नु त पर्यो नि हामीले पनि।
होइन, चौथो दलको कुरा आएन नि। त्यसरी हेर्ने हो भने त पहिलो दलको टोपबहादुर जेलमा छन्, दोस्रो दलको, पहिलो दलको खाँडलाई पनि अदालत दाहिना भएर मात्रै होइन भने अहिलेसम्ममा बिचरा हाडछाला भइसक्थे होला। त्यसपछि आयो नि चौथो दल त, तेस्रो दल भनेको बाबुरामको होइन, ए के अरे प्रचण्डको।
बाबुराम प्रचण्ड, प्रचण्ड पहिला पनि, बाबुराम पहिला अलि पहिल्यै।
अब भनेपछि त्यहाँ तेस्रो चौथो भन्ने त कुरै आएन, यो कसुरको कुरा आयो नि त। तर यहाँ हामीलाई चाहिँ चासो लागेको, अलिकति चिन्ता पनि लागेको कुरा चाहिँ के हो र यो अमेरिकाका साथीहरूलाई बुझाउन नसकेको कुरा चाहिँ के पनि हो भने, अब 87 अरबको बिगो चाहिँ स्पष्ट तोकिसकेको स्थिति छ नि त। सहकारीकै वाइट बडीको 4 अरब 65 करोड लेखा समितिले नै ठहर गरेको बिगो हो देउपा विरुद्ध।
हजुर।
अब यो प्रकाण्ड बाबुरामहरूको मान्ने हो भने त अरबौँको घोटाला माओवादीमाथि पनि छ। अब यो पिउसो 65 करोडलाई चाहिँ किन लखेटेको तिमीहरूले भनिदिएको कि हामीले गरिबलाई त अलिकति माया गर्नु पऱ्यो नि त। त्यसै पनि म त गरिब पक्षको हुँ, जो कमजोर छ त्यसलाई म हालत फेरि यहाँ पैसाको भन्दा रहेछन्, कति कमैयाहरूले त्यस्तो पनि बुझ्दा रहेछन्। यो पैसासँग जसको स्थिति दयालाग्दो हुन्छ विभिन्न कारणले, न्याय समयमा नपाएको कारणले, बेलामा उपचार गर्न नपाएको कारणले, अर्थ न वर्थ सत्ताबाट विस्थापित हुनु परेको कारणले उत्पन्न भएको विशेष परिस्थितिलाई चाहिँ म गरिबीसँग जोड्छु क्या। आर्थिक भन्ने कुरा अर्कै हो, मानसिक रूपमा जो कमजोर हुन्छ त्यो पनि मानसिक गरिब हो। त्यसकारण जो मान्छे टिटलाग्दो अवस्थामा हुन्छ त्यो मान्छेलाई त अलिकति सहानुभूति दिने त नेपाली परम्परै हो नि त। त्यसकारण रवि लामिछानेमाथि अब तपाईँ देखिरहनु भएको छ होइन, अब रवि लामिछाने संदिग्ध व्यक्ति हुन् त मैले पनि हजारचोटि भने। मलाई लाग्छ नेपालको राजनीतिमा सबैभन्दा भर गर्न नसकिने पात्र कोही छ भने त्यो रवि लामिछाने नै हो मैले देख्दाखेरि।
र साहब त्यस पछाडिको कारण के के आधारले तपाईँ त्यो भन्दै हुनुहुन्छ?
होइन, उनको राजनीति छैन नि त, उनको चाहिँ क्यारेक्टर पनि ठिक छैन नि, तीन चारवटा श्रीमतीको कुरा छ, त्यसपछि चाहिँ दोहोरो नागरिकताको कुरा छ, दोहोरो पासपोर्टको कुरा छ,
हजुर।
राजनीतिमा कुनै त्याग लगानी केही पनि छैन, शैक्षिक पृष्ठभूमि पनि एकदमै कमजोर छ। त्यति पृष्ठभूमि कमजोर भएको व्यक्ति त्यति माथि पुग्नु त आफैमा हास्यास्पद हो नि त। त्यो कारणले भनेको कि कुनै पनि दृष्टिकोणले नेपालको राजनीतिमा सबैभन्दा संदिग्ध व्यक्ति भनेको रवि लामिछाने नै हुन्। तर अब हामी के गर्ने, चितवनका जनताको छनौट रवि लामिछाने, विश्वभरिका महिलाहरूको प्रशंसा रवि लामिछाने, यिनीहरूले छनौट गरेर उप प्रधानमन्त्री बनाइदिए यिनीहरूले नै। अब हामी के गरौँ त, हामी लखेट्न जाउँ त जनताले रिकगनाइज गरेको व्यक्तिलाई? यहाँ रवि लामिछानेको, यहाँको बालेनको पनि म त्यही कुरा भन्छु नि। अब हामी के गरौँ त? अब काठमाडौँको जनताले बालेन शाह भनिदिए, अब हामीले चाहिँ यो को भनेर हुन्छ र भने, जनता त सार्वभौम हो नि, उसले निर्णय गरिदिइसक्यो, उसको छनौट त्यही भयो। त्यस कारण हामीले रवि लामिछानेहरूलाई पनि के वार्न गरायौँ भने, बाबु तिमीहरू जनताको पछिल्लो आकाङ्क्षा हो, यसलाई बिगार होला है, तिमीहरूले सत्तामा जाने हतारो नगर।
हजुर।
तर पटक्कै मानेनन्। किन भन्दा यो कारणले भन्ने भएको छ। अहिले उनको माथि जस्तो दोहोरो पासपोर्ट ठुलो क्राइम, फौजदारी क्राइम मानिँदो रहेछ।
हजुर।
अब नेपालको नागरिकता नै त्यागेको भनेपछि त्यो मान्छे त भरलाग्दो त भएन नि। अब त जसले आफ्नो एउटा सानो स्वार्थको लागि, एउटा पेट पाल्नको लागि यो देशको नागरिकतै त्याग्छ भने त्यो मान्छे कस्तो हो भनेर भाइहरूले मलाई प्रश्न सोध्न मिल्छ त? त्यो प्रश्नै हुँदैन नि, त्यो त नाङ्गै छ बाबा। त्यसकारण मैले भने संदिग्ध व्यक्ति नै हुन् रवि लामिछाने, त्यसमा मलाई दुविधा छैन।
हजुर।
लेकिन रवि लामिछानेलाई मात्रै चाहिँ खेद्नुको कारण के हो, जबकि 87 अरबको बिको, 4 अरब 65 करोडको बिगो क्लियर तोकेर चाहिँ योले भनिसकेको स्थिति छ। अनि एउटा गरिबलाई किन खेच्छौ केटा हो भन्दै हो क्या मैले चाहिँ। यति हो मेरो अमेरिकाको साथीलाई मैले बुझाउन सकिनँ भने फेरि कोसिस गर्दैछु। मेरो लेनदेन केही छैन क्या रवि लामिछानेसँग।
अब उहाँको आजको कान्तिपुर पत्रिकामा अर्को समाचार आएको छ डाक्टर साहब। खैर कान्तिपुर र रवि लामिछाने बिचको टकराव के हो, अब थोरै इतिहास हेर्ने भने त 12 भाइ मिडिया मध्ये जेठो भाइ मिडिया भनेको कान्तिपुर भनेर रवि लामिछाने कुनै बेला पत्रकार सम्मेलनमा भन्नुभएको थियो। त्यसपछि कैलाश सिरोहीलाई पक्राउ गरिएको विषय र कान्तिपुरसँग रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको टकरावको कुरा त छँदैछ।
एउटा समाचार आज के आयो भने अस्ति चेक काटेको रवि लामिछानेले भन्ने समाचार आयो। आज भने सहकारीकै बचतबाट रवि लामिछानेलाई 2.25 करोडको टोयोटा फर्निचर गाडी किन्नको लागि त्यो पैसा सहकारीको, त्यो सहकारी पनि स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनबाट खरिद गरेको पुष्टि भएको छ। डाक्टर साहब, पुष्टि भएको भन्ने समाचार आइरहेको छ। उनले चल्ने गाडी।
अब त्यो दुःख लाग्दो कुरा हो होइन। अब त्यस्तो एउटा दुष्चरित्र बोकेर मभन्दा सफा चरित्र भएको मान्छे छैन भन्दै हिँड्नु हास्यास्पद कुरा हो। रवि लामिछानेले पटक पटक चुनौती दिएका छन्, मलाई यो पुष्टि गर, मलाई यो पुष्टि गर। अब यस्तोमा हामी कति घसेटिने बाबु, अब यस्तो थाङ्नु घटिया, यस्तो तल्लो तुच्छ कुरा हो क्या यो। देशको उप प्रधानमन्त्री जस्तो भएको, त्यत्रो पार्टीको अध्यक्ष भएको व्यक्ति यस्तो चरित्र लिएर हिँड्छ, अनि हामीहरू चाहिँ यो कुरा हो कि होइन भन्नेमा जद्दोजहद गर्छौँ, किनभने भर र विश्वसनीयता कसैको पनि छैन।
हजुर।
अब सोसियल मिडियामा भर गर्न सकिँदैन, पत्र पत्रिकामा भर गर्न सकिँदैन। मलाई त कस्तो अचम्म लाग्छ आजभोलि, कसरी बोल्ने के बोल्ने होला भन्ने लाग्न थाल्यो कि मलाई आजभोलि। अब हिजो भारतको सुने पुरै सरकारै बदलियो भनेर त्यो सोसियल मिडियामा कराइरहेको थियो एउटा, यस्तो यस्तो पनि भनिदिन्छन्, जिउँदो मान्छे मरिसक्यो भनिदिन्छन्, मरेको मान्छे जिउँदैछ हिँड्दैछ, राजस्थानमा हिँड्दै थियो भन्छन्। धर्म सङ्कट पऱ्यो बाबु, अरू केही विषयवस्तु हुँदैन भने।
यस्तो अवस्था भए पनि रविको समर्थनमा हिजो त्रिभुवन विमानस्थलमा प्रदर्शन गरे कार्यकर्ताहरूले, ठुलो जनसहभागिता थियो।
अब ती त भक्तजनहरू हुन्, तिनको के कुरा गर्ने र होइन। पार्टीका कार्यकर्ताहरूको स्वाभिमान रहेन हाम्रो देशमा। अब बीच सडकमा गएर चाहिँ जनसभा गर्छन्, जनजागरण हो यो भन्छन्, सिकाएको त सत्ताधारीले नै हो नि त। अब विगत समयदेखि यिनीहरूले यी लोकल ट्यापे भन्छन् नि हाम्रा चन्द्र भण्डारीले, यी ट्यापेहरूले चाहिँ कालो पत्रे सडकमा पार्किङ गरेर पैसा लुट्थे। अब यही एउटा बालेन शाह भन्ने कहाँबाट आइपुग्यो। यो बालेन शाहको पनि यो कुरा गर्दाखेरि अब बालेन शाहको बारेमा जे मैले भन्थेँ नि त, बालेन शाहले के गरेको छ र? बालेन शाहले त यी डेन्टिङ पेन्टिङ सानातिना सरसफाइ इत्यादि तात्विक कुरा त केही पनि गरेको छैन। तैपनि बालेन शाहको लोकप्रियता हेरेर दलहरूले शिक्षा लिनुपर्ने भनेकोमा यो तैपनि भन्ने पनि छोडिदियो, माथिको पनि छोडिदियो, बालेन शाहले के गरेको छ र भन्नेलाई मात्रै टिकटक बनाइयो एउटा कमैया ग्रुपले। अब अर्को कमैयाले बिहानै फोन गर्यो, तपाईँले बालेन शाहलाई किन यसरी, अब भयो, अब तपाईँले माथि हेर्नुभयो हेरेको छैन, तल हेर्नुभयो हेरेको छैन, अनि त्यस्तो पनि कुरा गर्दै हिँड्ने हो त। कुनै पनि घटनामा पनि र कुनै पनि विषयवस्तुमा पनि एकाङ्गी बुझाइ, एकपक्षीय बुझाइ गर्यो भने त्यसले घटनालाई पनि र सूचनालाई पनि दुष्प्रभावित गर्छ, आफू पनि मिसलिड भइन्छ के।
हजुर।
त्यसकारण मैले झापाको पनि कुरा गरेँ, एउटा मारवाडी समुदायको साथी रहेछ, तपाईँले मारवाडीलाई यसो भन्नुभयो भन्न आइपुग्यो। अब मैले पनि तपाईँले एउटा मात्रै अन्तर्वार्ता हेरेर धारणा बनाउनु भयो भने त कसरी मिल्छ त? तपाईँले कतिवटा अन्तर्वार्ता हेर्नु, तपाईँले मैले दुई तिनवटा हेरेको होला, तपाईँ पाँचवटा हेर्नुहोस् कमसेकम। किनभने मारवाडी समुदायप्रति मेरो जहिले पनि उच्च सम्मान छ, मारवाडी समुदाय गैर नेपाली हुन् भन्ने म सोच्दै सोच्दिनँ, तर मारवाडी समुदाय सबका सब दुधले नुहाएको पनि म मान्दिनँ।
हजुर।
यो चाहिँ जाति विशेष धर्म विशेषको कुरा होइन। अपराध भनेको जाति विशेष धर्म विशेषले गर्ने हो, गर्ने होइन। त्यो त सोचाइले गर्ने हो, आचरणले गर्ने हो, व्यवहारले गर्ने हो।
हजुर।
त्यसकारण यो एउटा समुदायलाई, एउटा धर्मलाई, एउटा भाषालाई, एउटा लिङ्गलाई लिने नलिने सोचाइबाट त म त गाइडेडै छैन। म त समग्रमा समाजलाई हेर्छु। कुनै पनि समाजमा नराम्रा कुरा छन् भनेदेखि अथवा राम्रा कुरा छन् भनेदेखि त्यो समयअनुसार म त्यसलाई ग्रहण गर्छु र नराम्रा कुरा चाहिँ आफूसँग छन् भने पनि म त्यसलाई परित्याग गर्नुपर्छ भन्छु।
हजुर।
ममा कमजोरी छ, जस्तो म मान्छेलाई चाँडै विश्वास गर्छु, मान्छेलाई सहयोग गर्नु आफ्नो धर्म हो भन्न ठान्छु, तर मान्छे त त्यस्तो हुँदैन नि त, मान्छे त लुट्न धुत्न मात्रै आइरहेको हुन्छ। त्यसकारण मैले मान्छेलाई जागरुक र सचेतनताको लागि भन्ने कारण चाहिँ यो हो। तर अब मान्छे रिसाएको रिसाइ छ, अब एउटा सांसद हुन सक्दैन प्रधानमन्त्रीको कुरा गर्छ भन्छ अर्को कमैया फेरि। त्यो त एउटा बिम्ब खडा गरिदिएको बाबा मैले। प्रधानमन्त्री कसरी भइन्छ भन्ने मलाई थाहा छैन, केपी ओली कसरी प्रधानमन्त्री भएका, प्रचण्ड कसरी प्रधानमन्त्री भएका, रवि लामिछाने कसरी उप प्रधानमन्त्री भएका मलाई थाहा छैन। चुनाव हारेको लठुवा कसरी चाहिँ प्रधानमन्त्री हुन्छ, राष्ट्रिय सभामा जान्छ, खिलराज कसरी प्रधानमन्त्री भयो, त्यति पनि मलाई म सबैभन्दा कमजोर होला माने मैले, त्यति पनि थाहा छैन होला त मलाई। तर कमैया कराइरहेको हुन्छ, सांसद हुन सक्दैन, प्रधानमन्त्री हुन्छु भन्छ। मैले त उसको लागि भनिदिएको बाबा, प्रधानमन्त्री पावरफुल कार्यकारी भयो भने, कार्यकारी राष्ट्रपति भयो भने त्यो पनि एउटा मुद्दा आइरहेछ। अब फिसो एउटा सांसद भएर के गर्न सकिन्छ? जस्तो रवि लामिछाने सांसद मात्रै होइन, गृहमन्त्री नै भए, उप प्रधानमन्त्री के भयो, पुगे त छिर्नेमा के गर्न सक्छ एउटा व्यक्तिले? बाबुरामले खुल्लम खुल्ला चाहिँ त्यो के कहाँको गोर्खाको त्यो अधिकारी कि के भन्ने बच्चालाई मारेको, मैले मारेको, सक्छौ भने मलाई थुन न, के त्यसलाई थुनेर हिँड्छु भने बाबुरामले खुल्लम खुल्ला बाबुरामले कसरी पक्र्न सक्यो त? दुब्ला पातलालाई पक्र्ने हो, दुब्ला पातला दुःख दिने हो। ऊ हाम्रो यो दुर्गा प्रसाई लगेर कोचिदिए, त्यस्तो बोल्ने अरू छैनन् र।
हजुर,
तर दुर्गा प्रसाईलाई उनीहरूले लक्ष्य बनाए, लगेर कोचिदिए।
दुर्गा प्रसाई त्यो निशानामा कसरी पऱ्यो डाक्टर साहब? त्यो एमालेसँगको टकरावले गर्दाखेरिमा उहाँ पर्नुभयो कि?
होइन, उनको त मुख हो बाबा, मैले पहिल्यै भनिसकेँ त, शैली गलत छ उनको, उनले उठाएका मुद्दा ठिक छन्, तर यी भनौँ न प्रधानमन्त्रीलाई चौथारमा मैले गाली गरेँ भने उति गेटमा पक्राउ खान्न भने म, त्यो त देखिछ नि त। तर हाम्रो भनाइ चाहिँ के भने लोकतन्त्रले हामीलाई अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गरेको छ, यसलाई हामी प्रयोग गरौँ न, ठिक सदुपयोग गरौँ न यसलाई। जस्तो सोसियल मिडियाको सिस्टम छ होइन, अब यो सोसियल मिडियालाई हामी दुरुपयोग नगरौँ न भन्छु नि त म। यसलाई दुरुपयोग गऱ्यो भने अनि यसले हामीलाई एउटा पहिचान दिएको छ, रोजगारी दिएको छ, अवसर दिएको छ होइन। सारा बाह्र भाइहरूले मिडिया क्याप्चर गरेका छन्, हाम्रो अनुहार टिभीमा देखिँदैन, गुखा पत्रिकाले हाम्रो लेख छाप्दैन, साहुहरूका पत्रिका त निजी भइहाले छाप्ने भन्ने कुरै आएन। अनि यो पनि भएन भने हामी कहाँ जाने त? अनि यसलाई पनि दुरुपयोग गऱ्यौँ भने राज्यको आँखा यसमा छैन र। तर हामी जथाभावी भन्यौँ भने त यो पनि निशाना पर्छ, परिरहेछ त। अस्ति पनि 12वटा मिडियालाई स्पष्टीकरण सोध्यो भनेर म सुन्दै थिएँ।
हो, कालो सूचीमा राखिएको छ कतिलाई।
अब उकालो सूचीमा राख्छ, मलाई अहिले अझ यिनीहरू नियमन गर्ने भनेर ऐन बनाउँदैछन् भन्ने म सुन्दैछु। त्यस्तो गऱ्यो भने भोलि चाहिँ यति शुल्क तिर अथवा यो पूर्वाधार पुरा गर अथवा यस्तो गर उस्तो गर भन्छ, ऐँचिँदै ऐँचिँदै ल्याउँछ र लास्टमा चाहिँ न्याकिदिन्छ। अब दुर्गा प्रसाईमाथि पनि त्यही भयो। अनेक उनीहरूले चाहिँ यो महेश बस्ने टाइपका लाएर धाकधम्की लाउन खोज्यो, सकेन। त्यसपछि चाहिँ अघिल्लोचोटि गिरफ्तार गर्यो, सकेन। यता दुर्गा प्रसाई पनि फेरि सुध्रिनेतिर गएनन्। संयमित पो हुनुपर्छ त बाबा। एकै दिनमा जस्तो ओलीले जथानाम गाली गर्यो, एउटा घटना कम्बोडियाबाट लिएर आए होइन, त्यो सत्य हो कि असत्य हो बाँकी नै छ।
हजुर,
तर एउटै घटना ल्याउने बित्तिकै केपी ओलीको जागिर गइहाल्छ त। ल केपी ओली गयो भने दुर्गा हुन्छ नि त, अर्को सिपी ओली आउँछ। त्यो जुन हामीलाई भन्छन् नि त सांसद त हुन नसक्ने, प्रधानमन्त्रीको कुरा गर्छ भन्ने जुन कमैयाहरू हुन्छन् नि तल, तिनीहरूले भने जस्तो हुन जान्छ नि त। अब के हुन्छ त ल केपी ओली जस्तो रवि लामिछाने त्यहाँ गएर थुनिए नै, 19जना सांसद त जिउँदै कराइरहेछन् उनीहरू।
उहाँमाथि पनि मुद्दा परेको थियो, अदालतले त्यो मुद्दामा चाहिँ कारण देखाउ आदेश स्पष्टीकरण सोधियो उल्टै अधिवक्ताज्यूलाई, अनुपम भट्टराईलाई। त्यो भएर झन् उहाँहरू प्रदर्शनमा उत्रनु भयो हिजो।
होइन, त्यो अर्को आत्मघाती हुन्छ, प्रदर्शनबाट हुँदैन के, विधिको शासनमा प्रदर्शनबाट हुँदैन। तीभित्रबाट खेल्दा ऊ रेशम चौधरीले जेलमा बसेपछि स्वाइनलाई मन्त्री बनाए होइन, तर अब त्यो के जातिलाई घिउ नपचेको भने जस्तो पचेन, कहाँ पुग्यो के भयो अहिले, त्यत्रो काण्ड लागेको थियो। अब अदालतले गरेको त्यत्रो निर्णय त त्यो तथागत पनि लाग्दैन भनेदेखि अनि त्यो टुँडिखेलमा नारा जुलुस गरेर अभियुक्तले उन्मुक्ति पाउँछ भन्ने कुरा पनि बेकार हो, त्यसरी उन्मुक्ति लिन खोज्नु पनि बेकार हो। मुख्य कुरा चाहिँ अब अझ यो रवि लामिछानेवालाहरूको हकमा त के उनीहरूले बिगार गरिरहेछन् भनेदेखि उनीहरूले रवि लामिछानेलाई विषयवस्तु बनाउने, सहकारीलाई विषयवस्तु बनाउने र त्यसलाई सामाजिकीकरण गर्ने र ल ठिक छ हामी 65 करोड बेहोर्ला, तर 87 करोडको हिसाब किताब खोइ भन्नुपर्छ उनीहरूले। तर उनीहरू खालि त्यो 65 करोडमा केन्द्रित छन्। मैले त अझ केही महिलाहरूको सोसियल मिडियामा के देखेँ भनेदेखि रवि लामिछानेको पुष्टि भयो भने 77 जिल्लाबाट हामी चन्दा उठाएर भए पनि त्यो 65 करोड चाहिँ भुक्तानी गरिदिन्छौँ भनेको छन्।
हजुर,
भाग्यमानी रहेछन् नि रवि लामिछाने त, जे गरे उनलाई बहुविवाह पनि लाग्दो रहेछ, दोहोरो पासपोर्ट पनि लाग्दो रहेनछ, दोहोरो नागरिकता पनि लाग्दो रहेनछ, सहकारी पनि लाग्दो रहेनछ, के पनि लाग्दो रहेनछ नि त उनलाई। त्यस्तो भाग्यमानी मान्छेले किन लडाइँ लडिरहने, बस्नु 2-4 महिना के हुन्छ त्यहाँ बसेर। केपी ओलीहरू 14 वर्ष बसे, नरेश खरेलहरू 17 वर्ष बसे, मोहनचन्द्र अधिकारीहरू मागेर हिँडिरहेछन्, त केही भएन भने 2 महिना रवि लामिछाने जेलमा जाँदा पार खस्छ। र ठिक छ, तिमीहरूले मलाई जेलमा लाँदाखेरि शान्ति मिल्छ भने म जेलमा बसेँ, तर मेरा साथीहरूले, मेरा पार्टीका साथीहरूले 87 करोडको मामला चाहिँ छोड्दैनन्, तिनीहरूको चाहिँ न्यायको पक्षमा म छु भनिदिए विषय सामाजिकीकरण हुन्थ्यो नि त।
हजुर।
अब अहिले त रवि आइतबार पनि रवि लामिछाने, सोमबार पनि रवि लामिछाने, अब कराएर हुन्छ। अब यहाँ गर्छन्, यहाँ गर्छन्, यहाँ सकेपछि चितवन लैजान्छन्, चितवन हुँदै पोखरा लैजान्छन्, अनि हुन्छ त्यसबाट। किन राज्य सत्ता
वर्षाबाट पनि उहाँमाथि विषय आइरहेको।
लास्टमा पर्सामा ल्याएपछि गर्मी लागिसकेको हुन्छ, मजाले टोक्न थाल्छ। तर राजनीति हो, सामना गर्नुपर्छ। राजनीतिको अखडामा आउनै हुँदैन। आइसकेपछि त्यस कारण चाहिँ उही मलेसियाको जुन अहिले प्रधानमन्त्री छन्, उनलाई समलिङ्गी आरोपमा 12 वर्ष ठोस दिएको थियो, पछि निकालियो, प्रधानमन्त्री बनाए।
हजुर।
अब ऊ दिल्लीका मुख्यमन्त्री जेलैमा लगेर ठोसे, इमरान खान जेलैमा छन्, शिबु सोरेन जेलैमा छन्, नेल्सन मण्डेला 27 वर्ष जेलमा बसे। अनि रवि लामिछाने चाहिँ को त आइतबार लगेर सोमबार छोड्नुपर्ने, त्यो मागै गलत छ, हुनै सक्दैन त्यस्तो कुरा। तर राज्यले जुन प्रतिशोध साध्ने हिसाब गरिरहेछ, उनीहरू पनि तयार भएर बस्नुपर्छ। यो गरी गरी गरिकन भोलि रवि लामिछाने ठाउँमा पुगेर यी सबैलाई कुर्ते लगेर हनुमान ढोकामा कोचे भने फेरि किन यसो गरेको भन्न पाइँदैन केटा हो, तिमीहरूले सुनिराख्नु पर्यो यो चाहिँ फेरि। त्यसकारण मेरो भनाइ के भने राजनीतिमा प्रतिशोध उपयुक्त हुँदैन। विधिको शासन प्रचलित ऐन नियम कानुन अनुसार जे हुनुपर्ने कुरा त्यो हुन्छ। जहाँसम्म राजनीति र राजनीतिज्ञको कुरा छ, उनीहरूले चाहिँ जनताको मुद्दा लिएर हिँड्नुपर्छ आफ्नो। यहाँ त नेताहरू आफ्नो मुद्दा लिएर हिँड्नेमा गए, कोही भुटानीमा हिँडे, कोही सहकारीमा हिँडे, कोही बहुविवाहमा हिँडे, कोही चाहिँ महिला हिंसामा हिँडे, यस्ता हरामी पो निस्के त यिनीहरू त। यो चाहिँ नेपालको दुःख लाग्दो कुरा भयो। लेकिन राजनीतिमा यस्तो कुरालाई अन्यथा लिनु हुँदैन, भइरहन्छ, राजनीति हो बाबा। होइन भने हिजो उता हिँड्दै गरेको एउटा पत्रिका पढ्दै गरेको केटो एकैचोटि कसरी गृहमन्त्री हुन्छ भन्नु त, त्यो राजनीति हो, हुन्छ। हामीले एउटा एसिस्टेन्ट लेक्चरर हुनु पऱ्यो भने 10वटा नागरिकता गरेर सर्टिफिकेट प्रमाणित गराएर कुन डिभिजन ल्याएको छ भनेर जाँच दिएर बल्ल बल्ल मरेको लेखे एउटा त्यो शाखा अधिकृत अथवा पुलिसको जवान बिचरा यहाँ एउटा प्रहरीको जवान हुनको लागि कति गाह्रो छ यहाँ। आँखा मिलेन भन्छ, भुँडी मिलेन भन्छ जवान हुनलाई। तर यिनीहरूका गृहमन्त्री, यिनीहरूका मन्त्री, यिनका भाउजू, यिनका दाजु, यिनका सोल्टा एकै रातमा त राजदूत भइस्, त मन्त्री भइस्, त्यसले यो कुरा आएको त हो आज।
डाक्टर साहब, अब यो रवि लामिछानेको प्रकरणमा उहाँमाथि जुन हिसाबले अनुसन्धान भइराखेको छ, यसमा डाक्टर साहबको भनाइअनुसार उहाँहरूले यसलाई सहनुपर्छ। कार्यकर्ताहरू पनि समर्थनमा चाहिँ नाराबाजी गरेर होइन, बरु सहकारी पीडितमा एकबद्धता जनाएर उहाँहरू एकबद्धता जनाउने त निर्णय गर्नुभएको छ क्यारे, एकबद्धता जनाएर अगाडि बढ्नु नै अहिलेको लागि उहाँहरूको लागि भलाइ हो।
त्यसको किनभने यो त राज्यको त प्रतिशोध हो नि त। यो किन प्रतिशोध हो भने उहाँले पनि त्यही गर्नुभएको छ हिजो। जस्तो अघि तपाईँले चाहिँ कान्तिपुरको तपाईँ कुरा गर्नुभयो होइन, अब कैलाश सिरोयाको के त्रुटि हो त?
कैलाश सिरोयासँग जोडेको थियो।
ल, कैलाश सिरोयाले फेक नागरिकता लिएको होला, मैले माने त्यस्तो चलन हाम्रो देशमा छ, तर दिनेको हो त। अनि त्यस्तो गरिबलाई लखेट्नुहुन्छ भने त। त्यसकारण कान्तिपुरसँग झगडा मोल्नु भनेको त अरिङ्गालको गोलोमा हात हाले जस्तै हो, देखिछ नि त्यो।
यस्तो नि हुन्छ डाक्टर साहब, एउटा मिडियाले चाहिँ एउटा व्यक्तिलाई सकाउन सक्छ अथवा सकाउन पर्ने कारण के हो?
अनि त्यो मिडिया होइन नि त बाबु, उद्योग हो त्यो। विनोद चौधरी र राजेन्द्र खेतानको बिचमा बोलचाल छैन, त्यो के होला भनेर तपाईँ सोध्नु भने के भन्नु? ऊ रामेश्वर थापा र कैलाश सिरुवाको बिचमा बोलचाल छैन, के हो त त्यो? ऊ हाम्रो त्यो अर्को साउ थियो नि एउटा माओवादीवाला साउ, के अरे त्यो हेटौँडाको के
हजुर, ए सुमार्गी,
सुमार्गी होइन, सुमार्गी र अजय सुमार्गी र कैलाश सिरुवाको बिचमा पानी बाराबार होइन, त्यस्तो किन हुन्छ त?
अझै सुमार्गी।
ऊ सिनेमामा जाने हो भनेदेखि के ओबराय अरे, सुरेश ओबरायको छोरो छ नि एउटा, के नाम अरे त्यसको र सलमान खानको बिचमा किन बोलचाल हुँदैन भन्नु त? आँखा एउटैमा थियो दुइटैको, मलाई त्यही केटी चाहिन्छ भाइलाई यति थाहा छैन र त्यस कारणले यस्तो हुन्छ। घटिया कुरा हो, तल्लो कुरा हो, त्यो पनि मैले उद्धरणमा ल्याउनु पर्ने भयो क्या। देखिरहेको छन् यी प्रतिस्पर्धाहरू किन छन् त हाम्रा? उनीहरूको यो मिडिया होइन, उनीहरूको व्यवसाय हो, त्यो व्यापार हो त्यो। यो कहाँ कुरा बिग्रियो भन्दाखेरि दुर्भाग्यको कुरा नेपालमा चाहिँ राजनीति पनि व्यापार भयो के बाबु। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि त। मैले हिजो चाहिँ मेरो रूपान्तरण कार्यक्रममा यो रूपान्तरणको प्रक्रिया र यसको अर्थान्तर कसरी गर्ने, यसको परिभाषा कसरी गर्ने भन्ने विषयमा एउटा डिबेट गरेको। बिहानै मलाई यहाँ मितज्यू डाक्टर सुरेन्द्र भण्डारीले एउटा खबर पठाउनु भएको छ, डाक्टर साहब तपाईँहरूको रूपान्तरणको चाहिँ बहस एकदम कमजोर भयो, रूपान्तरणको अर्थ एकदमै सङ्कुचित भयो, त्यसरी मिल्दै मिल्दैन भन्नुभयो।
हजुर।
त मान्छेले त ध्यान दिएरै हेरिरहेको हुन्छ चिजलाई। त्यो भएको हुनाले यो समाजमा प्रतिस्पर्धा पनि चलिरहेको हुन्छ,
हजुर।
त लडिरहेको हुन्छन् यिनीहरू कोही पनि। जस्तो त्यो रूपान्तरणको कुरा गर्दाखेरि तपाईँको रूपान्तरणको परिभाषा मिलेन अथवा अपेक्षा गरे जस्तो भएन भन्ने खालको कुरा उहाँले लिएर आउनुभयो भने चाहिँ राजनीति के हो त? यो बुझाइमा पनि र हाम्रो गराइमा पनि गलत छ। राजनीति भनेको जसरी पनि सत्ता हत्याउने र त्यहाँ गएर मालामाल हुने, तिन पुस्ते जोड्ने, छोरी बुहारी स्वास्नीलाई चाहिँ मालामाल गराउने प्रक्रिया नै राजनीति हो। यी कति नेताले त खुल्लम खुल्ला भने हामी पशुपतिमा चिम्टा लिएर जानको लागि राजनीति गरेको र सम्म पनि भन्न भ्याए। प्रकाश मान सिंहले त्यति बेला मन्त्री हुँदाखेरि साडुलाई चाहिँ यो प्रशिक्षण प्रतिष्ठानको एमडी बनाएछन्, के गरेको साडु बोकेर हिँड्ने भने, अनि मैले आफ्नो साडुलाई मेरो पालामा नबनाए कहिले बनाउने भने खुल्लम खुल्ला। त्यो त डकैतीको शैली हो नि त्यो त। मलाई यहाँ बोल्ने मौका मिलेको छ, अब म जथाभावी मैले बोल्न पाएकोलाई नि बोलिनँ भने कहिले बोल्ने त भन्यो भने के हुन्छ त? मैले त शिष्ट भएर संयम भएर आधिकारिक तरिकाले रिफरेन्सियल सूचनामूलक सामग्री पो प्रवाह गर्ने प्रयास गर्नुपर्छ। सकिन कमजोरी भयो भने सुधार्छु, म सुध्रिन्छु पो भन्नुपर्छ र म जङ्गबहादुर हुँ बोलेपछि सक्यो भन्ने कुरा हुन्छ र? गल्ती भयो भने जस्तो त्यो अमेरिकावाला एकजना बहिनी छन्, त्यो विषय ल्याइराखेकी हुन्छन् क्या, कहिले के भएन कहिले कसो भएन भनिरहेको हुन्छन् होइन।
हजुर।
अब म रन्किनु त यहाँबाट ठिक छ, उहाँहरूले मेरो विचार सुनिदिनु हुँदो रहेछ, मलाई खुसी लाग्यो। अब उहाँहरूका सुझावहरूलाई म इन्कर्पोरेट गरेर अझ उहाँहरूले चाहे अनुसारको हुने कोसिस गर्छु। मैले भन्ने त यति हो नि त। खालि एउटा साथीहरूलाई मेरो भनाइ के भनेदेखि चिजलाई समष्टिमा बुझ्दिउँ, व्यष्टिमा मात्रै चिजलाई बुझियो भनेदेखि गलत निष्कर्षमा पुगिन्छ। सही निष्कर्षमा पुग्नको लागि समष्टिमा चिजलाई, यो मैले झापाको मारवाडी समुदायको साथी भने नि त, अब दोहोरा सुनेर धारणा बनाए, एउटा लाइन सुने जस्तो यो रवि लामिछानेले यो बालेन शाहले के गरेको छ र मैले भनेको चाहिँ ठुलो कुरा, आधारभूत कुरा बालेन शाहले के पनि गरेको छैन। के गरेको छ बालेन शाहले यो भने नि त मैले सरसफाइ गरेको छ, सामान्य यो बाटोघाटो मिच्नेहरूलाई यो पुनर्व्यवस्थित गर्ने इत्यादि, फुटपाथबाट चाहिँ व्यवसाय गर्नेहरूलाई हटाउने यस्तो कुरा गरे पनि तात्विक कुरा के गरेको छ र भनेर भनेको बालेन शाहले के गरेको छ र भनेको मात्रै उसले पिकअप गर्यो क्या, न अगाडिको न पछाडिको।
हजुर।
अब यो रवि लामिछानेको पनि, रवि लामिछाने को हो र म यति मात्रै हालिदियो क्या। अब मलाई यहाँ एउटा आइरहेको थियो, अब त्यो भाइहरूलाई पनि आकर्षित हुने मैले कतिचोटि भने, अब पत्रिका पनि मिडिया पनि मान्दै मान्दैन त म के गरौँ। अब डाक्टर साहब तपाईँको एउटा कम्बोडिया कता कहाँबाट एउटा आइरहेको थियो मलाई यहाँ चाहिँ सोसियल मिडियामा, डाक्टर साहब तपाईँका विचारहरूको मिसयुज भइरहेछ, पटक पटक शीर्षक चाहिँ फेरेर विषयको चाहिँ अनुसार चाहिँ आफ्नो अनुकूल पार्ने यस्तो कुरा भइरहेछ, यसरी मिसयुज हुनु भएन भनेर चाहिँ यहाँ मलाई पठाएको थियो।
हजुर। हजुर।
हिजो राति नै मैले त्यो सबै साथीहरूलाई फरवार्ड गर्ने, जसलाई जसलाई फरवार्ड गर्ने तिनीहरूले नै त्यही काम गर्थे। अब म के गरौँ, कि म बोल्दिनँ तिमीहरूसँग भन्नु पऱ्यो, म त्यो गर्न सक्दिनँ अहिले। साथीहरू छन् कि जहिले पनि त्यही गल्ती दोहोऱ्याइरहन्छन्। अब यो दोष कसलाई दिने त? अब म घानमा पर्छु, कहिले अमेरिकाबाट आउँछ, कहिले युरोपबाट आउँछ, कहिले अफ्रिका। कति एक दुई साथीहरू मेरो अफ्रिकासँग झगडा गर्थे, उनीहरूसँग मैले लिङ्कै छोडिदिएँ पछि।
हजुर।
तपाईँ यस्तोलाई किन बोकेर हिँड्नुहुन्छ, उस्तोलाई किन गरेर हिँड्नुहुन्छ? अब एउटा लाइन मात्रै सुन्छ होला, एउटा अन्तर्वार्ता मात्रै सुन्छ होला, उदाहरण बनाइदिन्छ। अब यो नगरौँ भन्ने मेरो कुरा, समष्टिमा चिजलाई बुझौँ, के भइरहेको त त्यो चिज, कुन सन्दर्भमा त्यो भइरहेछ, किन त्यो कुरा भइरहेछ त।
हजुर।
यो तरिकामा नजाने हो भनेदेखि चाहिँ गल्तीहरू दोहोरिरहन्छन्, मेरो अनुरोध चाहिँ के छ साथीहरूलाई भने गल्ती दोहोऱ्याउने होइन, गल्तीबाट त सिक्ने हो। नेल्सन मण्डेलाले भने जस्तो म हार्दिनँ कि जित्छु कि सिक्छु, त्यो दुई कुरा त हुन्छ नि। म सिक्दै सिक्दिनँ भन्यो भने त कहिले पनि जितिँदैन,
हजुर।
किनभने हार जित पनि स्वाभाविक कुरा। खेलमा गयो अनि मैदानमा गएपछि जित्ने मात्रै हुन्छ त त्यहाँ। र खेलको नियम हो, हारलाई स्वीकार गर्नुपर्छ, अर्को खेलमा फेरि भेटौँला भन्नुपर्छ, हात मिलाउनुपर्छ। त्यहाँ त कुस्ती खेल्ने कुरा हुन्छ नि त, कस्तो हान्छ त उसले त्यहाँ, तैपनि अँगालो मारेर चाहिँ छुट्नुपर्छ, अर्को खेलमा भेटौँला है। खेलको नियम त यो हो नि त। तर म तँलाई देखाइदिउँला, बाहिर त आउलास् भन्न थाल्यो भने त अब हामी कहिले पनि उठ्दैनौँ। मेरो चाहिँ अनुरोध साथीहरूलाई त्यो हो, सिकौँ, समाजलाई एउटा सद्भावनापूर्ण दृष्टिकोणले हेरौँ। यो धरतीमा आइएको छ, अस्थायी हो, जाने कुरा हुन्छ, बसुन्जेल राम्रो भूमिका खेलौँ। एकअर्कालाई ठग्ने, लुट्ने, धुत्ने यो महानता होइन के, काहीँ न काहीँ गएर कोपमा परिन्छ। अब रवि लामिछाने अहिले ती त परेका हुन्, उनलाई लागेको थियो म यहाँ पुगौँला फेरि भनेर, उनले घटनाबाट सिकेनन्।
हजुर।
हामीले वार्न गऱ्यौँ, तिमी यो बाटो नजाऊ, गलत हुन्छ यो, तिमीलाई सहँदैनन्, तिमी दुनियाँले भन्न थालेका थिए 84को प्रधानमन्त्री रवि लामिछाने।
हजुर हो।
मलाई हाँस उठ्थ्यो, यसरी पनि प्रधानमन्त्री भइने भयो यो देशमा भनेर, किनभने नभइने कुरा पनि छैन यहाँ। अब चुनाव हारेको लठुवालाई लगेर उनीहरू प्रधानमन्त्री बनाइदिन्छ। हेर्नु त लठुवाहरूको के हाल भयो अहिले, प्रधानमन्त्री त भए बिचरा, स्वाइनलाई राष्ट्रपति पनि बनाए। अब के हुन्छ त? छोटो बाटो भयो नि त यो त। अब प्रदीप गिरी कहिले मन्त्री भएनन्? हेर, मैले हरेक अन्तर्वार्तामा प्रदीप गिरीको नाम लिइरहेको हुन्छु। यी भएको एउटा चाहिँ लठुवा काङ्ग्रेसलाई पनि त नाम लिए हुँदो हो नि त, मलाई कतिले बाटामा हेप्न कुट्न खोज्छन् क्या, यस्तो यस्तो भन्यो भनेर।
हजुर।
मेरो त गुण र दोषको आधारमा राम्रो गर्नेलाई ठिक छ भाइ भनिदिन्छु, नराम्रो गर्नेलाई त हरामी रहेछस् भनिदिन्छु। तर त हरामी रहेछस् यो मलाई भनेको भन्ने मात्रै उसले त्यहाँ सुन्छ र टिकटक बनाउँछ अनि सारा वातावरणलाई चाहिँ विषाक्त बनाइदिन्छ। यो त कायदा त राम्रो भएन नि त। लोकतन्त्रका त विधि विधानहरू छन्, योग्यता क्रमलाई मान्नै पर्ने हुन्छ लोकतन्त्रमा, फर्स्ट कम फर्स्ट सर्भ, र यो लोकतन्त्रमा मात्रै हुन्छ। तर यहाँ त हाट उठेन लाट लुट भन्थे क्या त्यति बेर प्रकाश चन्द्र लोहनीले। कस्ता कस्ता लठुवा चाहिँ हाउसमा गएर उङ्गिरहेका हुन्छन्, प्रकाश चन्द्र लोहनी चाहिँ सडकमा चाहिँ झिङ्गा मारेर बसिरहेका हुन्छन्।
हजुर।
त्यत्रो प्रतिभा, त्यो प्रतिभाले त राष्ट्रले त प्रयोग पो गर्नुपर्छ त। मैले यही कुरा यो स्वर्णिम वाग्लेको हकमा भनिदिएको त।
हजुर।
स्वर्णिम वाग्ले अङ्ग्रेजी बोल्न जान्ने, इतिहासका ज्ञाता, हार्वर्ड पढेको, स्वास्नी पनि विदेशी भएका, भयङ्करका भन्छन्, पठाइदिउँ। तर तिमी चाहिँ नजाऊ है बाबु, हतार मान्दै मान्दैन। नगई नहुने र गृहै हुनुपर्ने, फेरि अरू भएर हुँदैन, फेरि स्थानीय विकास होइन, गृहै साथीहरू गएर हुँदैन, आफू हुने हो भने भयो, होइन भने पहिलोचोटि त्यसै गरे नि त।
हजुर।
उनीमाथि प्रश्न उठे, प्रश्न उठेपछि उनले बाहिरिनु पर्ने भयो, हट हुँदैन भनेर साफै साथी लिएर चाहिँ भनेपछि त प्राली रहेछ नि त। अहिले पछि आएर एउटाले त के भनिदियो भनेदेखि रवि लामिछाने बाचुन्जेल रासोपाको अध्यक्ष रवि लामिछाने, त्यसो भने त्यो पार्टीमा अरू कोही किन जाने?
हो।
त्यो पार्टीमा जाने भनेको त कहिले त्यसको नेतृत्वमा पुगिएला, आफ्ना मिसन भिजनहरूले चाहिँ कार्यान्वयन गर्न सकिएला।
हजुर।
त्यसकारण कोही पनि मान्छे कुनै पनि पार्टीमा लाग्ने हो। अनि त्यहाँ गएर खरारको जस्तो टिप्पणी मात्रै उठाउने हो भनेदेखि कि कोही किन जाने त्यो पार्टीमा? तर त्यो बुझाइरहेछ रासोपाका साथीहरूको। त्यसकारण उहाँहरूले, किनभने यस्तो हुनु स्वाभाविक थियो, किन उहाँहरू वैचारिक मान्छे थिएन, उहाँहरू कोही पढ्न गएका थिए, कोही चाहिँ व्यवसाय गर्थे, कोही मेन पावर चलाउँथे, कोही सहकारी चलाउँथे। त्यस्ता मानिसहरू एकगठ भएर उनीहरूले यो पार्टी खोलेका थिए। त्यहाँ त विचार, सिद्धान्त, दृष्टिकोण, नेतृत्व, त्यसका पद्धतिहरू, त्यसको समाजलाई बुझ्ने तौर तरिका, त्यसमा पो विचार विमर्श हुनुपर्नेमा डाङडुङ हाटुट अर्काको डाँडी भाँचेर भए पनि चुनाव जित्ने, अनि चुनाव जितिसकेपछि मन्त्री प्रधानमन्त्री भएर चाहिँ फेरि गोद्ने। अब यस्तो पनि राजनीति हुन्छ भने। त्यसकारण अघि मैले भनिरहेको थिएँ, जसरी रूपान्तरणको बारेमा प्रश्न आयो, त्यसरी नै राजनीतिलाई बुझ्ने पनि नेपालमा गलत एउटा अभ्यास छ।
हजुर।
राजनीति भनेको जसरी पनि मालामाल हुने, पद हत्याउने कुरा होइन। राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। त्यो चाहिँ सुशासन र समृद्धिका लागि हुन्छ। त्यस्तो गर्नको लागि सुशासन र समृद्धि प्राप्तिको लागि योग्यताक्रम भन्ने कुरा अनिवार्य हुन्छ। त्यसका लागि राइट म्यान राइट प्लेस हुनुपर्छ। अब यहाँ चाहिँ 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुन्छ, मेन पावरको दलाल गएर चाहिँ राजदूत हुन्छ।
अनि किन परिणाम आएन भने तल मान्छे चाहिँ छाती पिट्छ, परिणाम आउँछ। मलाई लगेर पाइलटको जहाजमा, जहाजको पाइलट बस्ने चेयरमा लगेर राखिदियो भने मैले के गर्छु, के उपाय छ मैले?
त्यही कारणले दुर्घटना भएको छ डाक्टर साहब त्यसो भए देशको।
त्यस फलस्वरूप हामीले एउटा बाटो लिएनौँ नि त। हाम्रो चाहिँ अहिले अब अहिले सुन्दैछु त्रिवी अन्तर्गतका 500 क्याम्पसहरू बन्द हुन लागेका छन् अरे भनेर। किन 12 पढ्ने बित्तिकै नेपाली छोराछोरीहरूको विदेश पलायनको एउटा ट्रेन्ड छ। कोही पनि देशलाई सम्झेर, हिजो एउटा देखिरहेको थिएँ एउटा गाउँको कहाँ 30-35 घर र त्यत्तिकै जनसङ्ख्या भएको हाम्रो गाउँ अहिले हामी दुई बुढाबुढी मात्रै छौँ भन्छ सिङ्गो गाउँमा। अब यस्तो किन भयो त? किन अब ज्ञानी गुणी अर्थशास्त्रको ट्रेन्ड बुझ्ने, विश्वको इकोनोमिक ट्रेन्ड बुझ्ने मान्छे अर्थमन्त्री भइदिए, त्यस्तै खालको मान्छे चाहिँ प्रधानमन्त्री भइदिए, त्यस्तै खालको मान्छे नेता भइदिए, उसले यो सब कुरालाई चाहिँ समाजमा लिएर आउँथ्यो। अब यहाँ त्यो छैन। तपाईँ देखिरहनुहुन्छ कस्ता मान्छे अर्थमन्त्री हुन्छन्, कस्ता मान्छे प्रधानमन्त्री हुन्छन्, कस्ता मान्छे परराष्ट्र मन्त्री हुन्छन्, तपाईँ देखिरहनु भएको छ। हामीले भन्यौँ भने हामीलाई दागा धर्छन्। अब हामीले त समाजको लागि यो कुरा सेयर गरिदिएको हो नि त। उनीहरूको बुझाइमा म सांसद पनि हुन सकिनँ, प्रधानमन्त्री हुने कुरा गर्छु, उनीहरूको बुझाइ त्यस्तो छ। अब जबसम्म यस्तो बुझाइ लिएर हिँडिन्छ तबसम्म त हामीले त परिणाम त पाउँदैनौँ नि। त्यो कुरालाई चाहिँ मैले भनिदिनु खोजेको।
हजुर डाक्टर साहब, यो त भयो रवि लामिछानेको काठमाडौँ, उहाँलाई जुन कास्कीबाट काठमाडौँ ल्याइयो, अब अनुसन्धानमा हुनुहुन्छ, यो विषयमा हामीले चर्चा गऱ्यौँ। अब जाउँ अर्को विषयमा। प्रधानमन्त्रीज्यूको चीन भ्रमण स्वीकृत भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको चीन भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्रीको चीन भ्रमणमा 87 जनाको मात्रै टोली हुने भएको छ। यो जम्मा टोली हो कि 87 जना मात्रै हो डाक्टर साहब?
अनि त्यो त मैले पहिला नै भनेको थिएँ, उनीहरूले यसकै लागि भ्रमण गर्ने गर्छन्, नत्र भ्रमणको केही पनि अर्थ छैन। यसमध्ये आधी जति निजी क्षेत्रका भन्ने छ, निजी क्षेत्रका चाहिँ आफ्नै खर्चमा जान्छन् भन्ने पनि विगत समयदेखि
87 जना चीन भ्रमणमा जाने प्रधानमन्त्रीसँगै।
त्यो आधी चाहिँ निजी क्षेत्रका साहुहरू जान्छन् नि त व्यापारिक बन्दोबस्तको लागि। तर मिडिया यसै गर्छ क्या, 87 जना जम्बो भनिदिन्छ, दुराशय हो नि उसको। त्यस कारणले 87 मध्ये आधी चाहिँ प्रधानमन्त्रीका वरिपरिका चट्टाबट्टा इत्यादि भक्तजनहरू हुनुपर्छ परिवारका, होइन, निजी सहायक भन्छन्, राजनीतिक सल्लाहकार भन्छन्, श्रीमती भन्छन्, फलानु भन्छन्, होइन। अनि ब्यालेन्स मिलाउनै पर्यो। अब हाम्रा गगन थापाका ससुरा पनि सूचीमा परेको भनेर नाम सुन्दै थिएँ।
हो। टोलीमा राधिका साके, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक सल्लाहकार युवराज खतिवडा, सांसद अर्जुन नरसिंह केसी, श्यामकुमार घिमिरे, लिलाना श्रेष्ठ, बिजुला रायमाझी, रेखा शर्मा, वीरेन्द्र प्रसाद महतो, दीपक कार्की, समेन्द्रनाथ शुक्ला, रञ्जिता श्रेष्ठ, मुख्य सचिव एकनारायण अर्याल, सचिवहरू रामप्रसाद घिमिरे, त्यसैगरी अमृत बहादुर राई पराष्ट्र कामु सचिव रहेका छन् भनेर आइरहेका छ।
अब यो त उनीहरूको वीरता हो। अब वीरतावालले आफ्ना वीरता अब कमैयाहरूलाई नै प्राथमिकता दिने त पुरानै पद्धति हो हाम्रो। अब के भन्ने यसमा बाबु, अब यसमा केही भनेर के अरिङ्गालको गोलोमा हात हाल्ने हो। मोज गरून् साथीहरू, अब त्यही छ, शुभकामना छ, सफल भएर आउन् भन्ने कुरै यसमा केही छैन। हामीले त सुरुदेखि भनिरहेको यो भ्रमणको केही अर्थै छैन।
हजुर।
अब उनीहरूले डिबेट केमा गरे भनेदेखि ऋण लिने कि नलिने। अब ऋण लिने कि नलिने पनि कुनै राष्ट्रिय मुद्दा हुनसक्छ। आवश्यकता पर्यो लिने हो, आवश्यकता परेन भने सुपथ मूल्यमा पाइयो, सुपथ ब्याजमा पाइयो भने त्यसका प्राथमिकता आधार, लगानीका आधारहरू निर्दिष्ट गरेर 26 खरबको ऋण त अहिले नै छ त, अनि के को ऋणको लागि चाहिँ जद्दोज्याद गरिरहनु पर्यो? उनीहरूले त्यसमा डिबेट गरे। अब खालि भारतले भ्रमणमा बोलाएन अनि बदलाको हिसाबले यो भ्रमणको कुरा भइरहेको हुनाले यसले राम्रो नतिजा दिँदैन, बेकार छ यो भ्रमणको भन्ने हाम्रो तर्क थियो। तर हाम्रो कुरा त कसैले पनि सुन्दैन, उनीहरूलाई भ्रमण नगरिकन हुँदैन, यही 87 जनालाई नघुमाइकन भएकै छैन।
हजुर।
अब यसमा हामीले के भन्नु पर्यो र? मैले पहिल्यै भनेको थिएँ 10-20 करोड त यहाँ गइ नै हाल्छ, होइन,
10-20 करोड जान्छ है डाक्टर साहब।
मेरो विचारमा जान्छ होला।
अब यो चीन भ्रमण चाहिँ कतिको फलदायी हुन्छ? उहाँले फलदायी हुन्छ, हामीले अनुदान, हामीले चाहिँ बिआरआईको नाममा ऋण लिनु हुँदैन भन्ने कुरामा बहस यत्रो भयो, पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्रीलाई उहाँले ल्याएर छलफल गराउनु भयो। अब यो बिआरआई लगायतका विषयमा प्रधानमन्त्रीको चीन भ्रमण कस्तो होला डाक्टर साहब?
होइन, यो प्रक्रियामा उहाँले योचोटि बुद्धि पुर्याउनु भएको छ, किनभने सबैलाई भेला गरेर विचार विमर्श गर्ने अभ्यास पहिला पनि थियो, बौद्धिकहरूको बिचमा नि पुर्याउने यस्तो अभ्यास पनि थियो।
अब अहिले चाहिँ बौद्धिक प्रतिको आस्था यो 12 भाइहरूले क्याप्चर गरिसकेपछि मिडियाप्रतिको आस्था पनि निभ्दो छ। सोसियल मिडिया नै अहिलेको मूल प्रवाह भएको हुनाले उनीहरूले जति कम्मर कसे पनि सोसियल मिडियाबाट जे प्रक्षेपित भयो त्यही नै कुरा चाहिँ समाजमा व्याप्त हुने हुन्छ। त त्यो सेक्टरलाई चाहिँ उहाँहरूले चाहिँ विश्वासमा लिन सक्नुभयो जस्तो मलाई लाग्दैन। अब यो सोसियल मिडियाका कति साथीहरूलाई उनीहरूले यसमा जोडे त्यो पनि मलाई थाहा भएन। जति यिनीहरू बम्किए पनि यिनीहरूले गरेर त्यसमा केही पनि हुँदैन, किनभने उनीहरू मूल प्रवाह होइनन्। अहिलेको मूल प्रवाह भनेको चाहिँ हामीहरू हौँ।
हजुर
अब उनीहरू हामीलाई चाहिँ उनीहरू टाढाको ठान्छन्, फेरि बैरी ठान्छन् उनीहरू। त्यो भएको हुनाले उनीहरूको चिज मूल प्रवाहीकरण र त्यसले सकारात्मक एउटा नतिजा निकाल्ने भन्नेतर्फ डिबेट जान्छ भन्ने त मैले कल्पना गरेको छैन। तर मुख्य कुरा चाहिँ के भयो भने हामीले जति आलोचना गर्दा गर्दै पनि कुरा के हो त भनेर सेयर गरौँ, अन्तर्क्रिया गरौँ भन्ने ठाउँमा उहाँहरू कहिले पनि आउनु भएन। र एउटा झुन्डलाई मात्रैले जति पनि तपाईँले नाम लिनुभयो त्यो एकदम पुरानै टिम हुन् त प्रधानमन्त्रीका, युवराज खतिवडा भनेका नाम चलेकै हुन्,
हजुर, त्यो बाहेक अरू पनि हुनुहुन्छ डाक्टर साहब। अझ नाम पढेछ, 87 जनाको नाम पढ्नुपर्ने छ डाक्टर साहब, थोरै छ र।
मुख्य मान्छे त होइन। मलाई सबै थाहा छ, मैले सुनिसकेको छु बिहानै, सबै थाहा छ, तर मुख्य मान्छे त यिनै हुन् नि। त्यो राधिका शाक्य भन्यो उनको दुलही लानु परिहाल्यो, राजेश बज्राचार्य उनका मुख्य सचिव लानु परिहाल्यो, त्यो विष्णु रिमाल भन्ने उनको प्रमुख राजनीतिक सल्लाहकार उनको एक्का नै भइहाले, हाम्रो गगन थापाको ससुरा योचोटि ससुरा भएको हुनाले पऱ्यो होला, होइन भने अर्जुन नरसिंह केसीको पनि त राजनीतिमा ठुलो सङ्घर्ष छ, कहिले उनको नाम आउँदैन त। योचोटि बिचरा अब ज्वाइँको यसो हस्ती भयो होला, जाऊ ससुरा घुमेर आऊ भनिदिए। अब सर्वेन्द्रनाथ शुक्ला हामीले नचिने हो र, अब कता सूर्यबहादुर थापा के के जाति, अब यो बिआरआई के के भारत के के जाति भन्छन् नि यिनीहरू। त्यो सन्दर्भमा हाम्रो केपी ओली तर्सिएर, किनभने अब मिलाउ सन्तुलन यिनको त, किनभने भोलि त हुर्मत लिनेवाला छ इन्डियाले त, ए त इन्डियालाई छोडेर चाइना जाने भन्नेवाला छ।
सन्तुलन मिलाउन।
अब यिनी चाहिँ उता फर्केर सरकार मन्त्री हेरफेर गर्छु भन्छन् भन्ने सुनिएको छ, आफैलाई हेरफेर गर्दै पनि अनि खान्छन् कुदो, स्थिति त गम्भीर छ। त्यसकारण हामीले भने अहिले हतार नगरौँ न, एकचोटि चिन भ्रमण नगरेर के हुन्छ र, पख परिपक्व तरिकाले त्यस्तै पर्यो, कुनै बुवाको सम्मेलन होला अरू केही होला, त्यसलाई एउटा बहाना मिलाएर गए पनि त हुन्छ भन्ने हाम्रो कुरा थियो। अब हाम्रो कुरा त न रवि लामिछानेले मान्यो, न केपी ओलीले माने, न प्रचण्डले माने, न मधेसवादीका साथीहरूले माने, कसैले पनि मानेन नि त। त्यसो भने परिणाम खप्नुपर्छ उनीहरूले,
हजुर डाक्टर साहब, बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा सहमति बिनै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा हिजो चीन उड्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारीका लागि चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणा हिजो उहाँ चीन प्रस्थान गर्नुभएको छ। यो चाहिँ अलिकति सहमतिको दस्तावेज बिनै परराष्ट्र मन्त्रीको चीन उडाइलाई लिएर पनि अलिकति बहस भइरहेको छ।
होइन? त्यो बेकारको कुरा हो त्यो। यहाँ अब काङ्ग्रेसको शेरबहादुर गुटले एउटा कुरा, शेखर कोइराला गुटकोले अर्को कुरा भनिदिएको हुनाले पनि यस्तो दिग्भ्रम भएको हो। वास्तवमा यो सरकार बन्नुभन्दा अगाडि नै बिआरआई बारे अन्डरस्ट्यान्डिङ भइसकेको छ, नत्र भने केपी ओली धुर्त भए पनि मूर्ख त होइन नि गाँठे, किन मतलब चाहिँ त्यो बत्तीमा पुतली झुम्मे जस्तो झुम्मिन्छन् र। त्यसकारण उनले चाहिँ आर्जुलाई नै अघि अघि लगाएर पछि पछि जाने हिसाब किताब अनुसार आर्जुलाई त्यहाँ पठाइएको। त्यहाँका परराष्ट्र मन्त्रीको निम्ता भन्ने कुरा पनि अधुरो हो, यो भ्रमणको प्रक्रियागत कुरा हो, सङ्गठित तरिकाले उनीहरू काम गरिराखेका छन्, तर त्यसको बावजुद परिणाम चाहिँ ठिक आउँछ भन्ने हामीलाई लाग्दैन। अब हो त्यसलाई लिएर चाहिँ उनीहरूको गृह कार्य छ कि छैन त्यो चाहिँ एउटा विषयवस्तु हो।
हजुर
यी अरू बजारमा देखिएका विषयवस्तु सार्वजनिक खपतको लागि हुन्, त्यसको कुनै अर्थ बन्दैन।
हजुर, तपाईँले अगाडि सङ्केत गर्नुभएको थियो नि डाक्टर साहब, चीन फर्के लगतै प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्ने सङ्केत जस्तो देखाउनु भएको छ। हिजो मात्रै कार्य सम्पादन मन्त्रीको चित्त बुझ्दो नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्री फेर्ने सङ्केत गर्नुभएको छ। हिजोको अस्तिको सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिक समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले सोचे जति काम नभएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। अब मन्त्री हेरफेर गर्ने कुरा छ। गृहमन्त्रीमा हामीले सुन्यौँ डाक्टर साहब, रमेश लेखकलाई हटाएर गगन थापालाई चाहिँ गृहमन्त्री बनाउने रे, अब मन्त्री हेरफेर हुँदैछ चीन फर्के लगतै, चीनबाट आए लगतै भन्ने कुरा आइरहेको छ।
होइन, यो त विषयवस्तु हुँदैन, किनभने
के होला? चित्त बुझ्दो भएन काम भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले।
चित्तबुद्धो कोही त्यसो उनको काम चाहिँ चित्तबुद्धो छ त, सबै त उही हुन् नेपाल। के गर्न सकिन्छ भने यहाँको राज्य संरचनामा अहिलेको अवस्थामा कुन मन्त्री प्रधानमन्त्री मन्त्री भयो भने के गर्न सकिन्छ ल मलाई भन्नु, के जस्तो गृहमन्त्री गगन थापा भए के गर्न सक्छन् त, के हुन्छ त यहाँ? मुख्य कुरा त मुलुकलाई आत्मनिर्भरतातिर लैजाने, कृषि उपजको व्यवसायीकरण गर्ने, वैदेशिक रोजगारीमा जानेहरूलाई कसरी यी चाहिँ रोक्न सकिन्छ, त्यसको लागि रोजगारीको दायरा विस्तारित गरिदिने, कसरी मितव्ययी हुने, सङ्घीयतालाई कसरी व्यवस्थापन गर्ने, सिंहदरबारलाई कसरी गाउँ गाउँमा पुर्याउने, यिनीहरू हुने यतातिर उनीहरूको सोचाइ नै छैन। यिनीहरूको त जसरी पनि भागभन्डा गर्ने, जय नेपाल गर्ने, यिनीहरूको त यति कुरा हुन्छ। अनि त्यसबाट कसरी समाधान आउँछ त? त्यतातिर छलफल छ त यहाँ। जस्तो मन्त्रीमण्डल पुनर्गठित भयो, रमेश लेखकको ठाउँमा गगन थापा आए, के हुन्छ त भने नि त उनले। एउटा व्यक्तिले के गर्न सक्छ त्यहाँ? त्यस कारणले मूल मुद्दातिर गएन क्या नेपालीहरू।
हजुर।
खालि को हुने को नहुने मात्रै गयो। को भए के हुन्छ? जस्तो म भए गृहमन्त्री के हुन्छ त? ल सिडिओ त्यही हो, टेर्दै टेर्दैन, प्रहरी त्यही हो, मान्दै मान्दैन, सेनालाई छुनै सकिँदैन, कोही नेपालीहरू पनि निष्ठामा छैनन्। अब एउटा कुन चाहिँ एउटाले भने त्यो अमरेश कुमार सिंहले भनिरहेको थियो, राजाको र यिनीहरूको भेद उसले देखाइरहेको थियो।
हजुर।
राजाले पावर मात्रै क्याप्चर गर्यो अरे, यिनीहरूले चाहिँ देशै क्याप्चर गरेर विनष्ट गरिदिए भन्छ। राजाले पावर क्याप्चर गरे त्यो गल्ती थियो, तर मूलभूत रूपमा राज्यको विरुद्धमा त केही गरेन नि त राजाले त।
हजुर।
तर त्यो भनिदिने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्। त्यसकारण मुख्य कुरामा आएन के नेपाली।
हजुर।
मुख्य कुरा भनेको चाहिँ मुलुकको आत्मनिर्भरता हो, कृषि उपज, कृषिको व्यवसायीकरण, अनुशासन, शिक्षा, विज्ञान, प्रविधि, अनुसन्धान, अन्वेषण, यो हो नि त। पत्रकारिताको कुरा हेऱ्यो भने खोज पत्रकारिता, बौद्धिकको कुरा गर्दाखेरि पनि अन्वेषण, खोइ त्यस्तो हुन्छ त नेपालमा? खालि विश्वविद्यालय खोल्ने, विश्वविद्यालय खोल्ने, विश्वविद्यालय खोलेर के हुन्छ? विश्वविद्यालय राजदूतावास खोल्ने, राजदूतावास खोल्ने, एकभन्दा बढी राजदूतावास खोलेर हुन्छ के? उनीहरूले एउटा सम्धिलाई एउटा राजदूत बनाउनु पऱ्यो भने एउटा राजदूत दूतावास खोल्छन्, एउटा ज्वाइँलाई भिसी बनाउनु पऱ्यो एउटा विश्वविद्यालय खोल्छन्। अब अहिले अब मेरो यी साथी प्रोफेसर आइरहनु भएको छ यहाँ, 500 विश्वविद्यालयका चाहिँ कलेजहरू बन्द भए, कक्षा कोठाहरू खाली खाली छन्।
हजुर।
अनि शिक्षा मन्त्री यो बनाएर तुरन्त के गर्नु? त्यो एउटा शिक्षा मन्त्री के गर्नु तुरुन्तै? किनभने चिज बिग्रिसकेको छ हाम्रो, किन बाटो बिराइसकेका छौँ हामीले। अब यो त पुगिस परिणाम मात्रै हो नि त, कारण त अर्कै छ जो हामीले बाटो बिराएको हो। बाटो बिराएको परिणाम गलत निष्कर्ष आएको हो। अब यहाँ मन्त्री फेरेर यसको समाधान हुन्छ? यो बेकारको कुरा हो। यो पब्लिक खपतको लागि, त्यो गुटबन्दी यताउता गर्नको लागि अब उनको बाध्यता होला केपी ओलीको, त्यो म थाहा पाउँदिनँ, तर त्यसबाट कुनै समाधान आउँदैन, केही उपाय त्यसबाट निस्किँदैन। यति चाहिँ म अहिले नै भन्न सक्छु।
हजुर। अब जाउँ कुलमान घिसिङको विषयमा डाक्टर साहब। बुधबार मात्रै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले महसुल नबुझाउने, उद्योगको खाता रोक्का गर्न नेपाल राष्ट्र ब्याङ्कलाई धितोपत्र बोर्डलाई आइपिओ रोक्न र कम्पनी रजिस्ट्रारको कार्यालयलाई सेयर हक हस्तान्तरण नगर्ने बेहोराको पत्र पठाउनु भयो। तर त्यो पत्रको उत्तर के आयो भने कानुन अनुसार नियमानुसार हुने बताइएको छ।
अब
उहाँले अनेक प्रयास गर्दै हुनुहुन्छ, तर उहाँमाथि नै जवाफमा कानुन अनुसार हुन्छ भनेर आएको छ। विद्युत खरिदको रकमबाट बक्यौता कटाउने कुलमानको पत्र पनि पुगिसकेको छ।
त्यही भनेको अब कुलमान चाहिँ प्रधानमन्त्रीसँगको द्वन्द्वमा हो। अब प्रधानमन्त्री भनेको ती साहुहरूको स्वार्थमा काम गर्ने मान्छे भन्ने कुरा नाङ्गै छ।
हजुर।
अब प्रधानमन्त्रीसँग पङ्गा लिएर पार लाग्दो हो। दुर्गा प्रसाईले पङ्गा लिन खोजे के भयो त? रवि लामिछानेले पङ्गा लिन खोजे के भयो त? अब कुलमानले पनि पङ्गा लिन्छन्, के हुन्छ त? नियमानुसार गरिदिने भन्छ अथवा आका भन्छ, त्यो आका कहिले पनि हुँदैन। हेर्दा हेर्दैमा अदालतमा गयो भने हेर्दा हेर्दैमा अग्राधिकारमा हेर्न निमल्नीमा गरिदिन्छ। अनि त्यसबाट के हुन्छ त? अघि मैले भने नि केही पनि हुँदैन, यो खालि छटपटाट र रोदन मात्रै हुन्छ भन्ने तर्क त्यहाँ पनि गरेर मिल्छ। मैले त अझ के ठाने आएँ भने यहाँबाट राष्ट्र ब्याङ्कलाई उनले कुलमानले चिठी लेखे, अब जस्तो यो बालेनले चिठी लेख्यो बुझ्दै बुझेन नि त।
हजुर।
अब त्यहाँ गभर्नर पनि एमालेको छ, चिठी नै बुझिँदैन, के गर्छन् र कुलमानले भन्दै थिएँ। धन्न नियमानुसारसम्म भन्दैछ। अब नियमानुसार भन्छ, नियमानुसार भनेपछि बैठक बस्नु पर्यो, नियममा के छ, एउटा कानुनी सल्लाहकार राख्नु पर्यो, अनि कानुनी सल्लाहकारको मिटिङ बोलाउनु पर्यो, उहाँको आज चाहिँ कार्यव्यस्तता भन्ने हुन्छ, गर्दा गर्दै 3 महिना जान्छ, कुलमानको जागिरी जाने बेला भइहाल्छ। अनि यस्ता कुराले के हुन्छ र भने यो बेकार हो, उनको छटपटाटभन्दा केही पनि होइन। राज्यले मिनबहादुरले मात्रै ठिक भनेको छ क्या, राज्यसँग केही लाग्दो रहेछ, म हारेँ, कोच दिन्छ लगेर। अब दुर्गा प्रसाई अब के गर्छन्, लगेर टुन्दियो, अदालतमा गयो भने हुँदैन भनिदियो, अब के हुन्छ? अब म बिरामी भएँ, एउटा मात्रै बहाना उनको यति छ। अब वीर अस्पतालले होइन केही, अब त्यति मात्रै हुन्छ।
उहाँलाई भर्ना गरिरहेको छ, हिजो मात्रै अस्पताल लगिएको छ।
वीर अस्पतालले फर्काइदियो, यहाँ राख्न नमिल्ने भन्छ वीर अस्पताल, किन तिनकै कार्यकर्ता छन् त्यहाँ।
त्यसो भने क्यान्सर अस्पताल भनिदियो तल, अनि के हुन्छ त्यसबाट? राज्य लागेपछि त उपाय नै केही छैन। जस्तो बीपी कोइरालाको म भन्छु नि, के गल्ती थियो र बीपी कोइराला 8 वर्ष जेलमा बसे, के गल्ती थियो र?
त्यो त बकौता नतिर्ने उद्योगका सञ्चालकहरूको घरमा लाइन काट्ने प्राधिकरणको तयारी भइराखेको छ। कुलमानलाई रोक्न नियमन आयोगले दिएको निर्देशनले सरकारलाई 40 करोड घाटा भन्ने कुरा छ। विद्युत महसुल नतिर्ने उद्योगको सेयर रोक्का गर्न विद्युत प्राधिकरणको पत्रचार पनि, यस्ता यस्ता कुरामा कुलमान घिसिङको अडान त छ नि डाक्टर साहब।
होइन, अडान छ त म के गरौँ? अब कुलमानको अडान राज्यको अगाडि फिक्का पर्छ नि त। अब खुल्लम खुल्ला प्रधानमन्त्रीले हाउसमै बिजुलीको लाइन काट्ने, कल कारखानालाई को सुचारुपनलाई चाहिँ अवरोध गरेर मुलुकको औद्योगिकरणलाई धक्का दिने भनिदिन्छ प्रधानमन्त्रीले। अब एउटा लुते एमडीले के गर्न सक्छ बाबु? के गर्छ कुलमानले भने नि? अब ऊ बालेन शाहले अब फोहोरमा लगेर बिच सडकमा गएर चाहिँ कार्यक्रम गरिदिन्छ।
हजुर
अब के गर्ने त मेयरले? यो भएन भन्यो भने तँ को राजा होस् भनिदिन्छन्।
हो, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले त बालेनको महाराजा हो भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ।
अब अनि अब के उपाय भयो त अब? त्यसकारण यो वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ यो मोरल र इथिक्समा चल्ने सिस्टम हो, र मोरल र इथिक्स आफ्नो हुन्छ। पब्लिक ठाउँमा चाहिँ मद्यपान धुम्रपान गर्नु हुँदैन, सामाजिक दायित्व हो, तर त्यसलाई कडाभन्दा कडा कारबाही गर्नको लागि हामीसँग अभ्यास छैन। अदालतले दिइसकेको छ पैसालाई, सार्वजनिक ठाउँमा धुम्रपान गर्नु हुँदैन। अब हामी कफी खान जान्छौँ, हेर्नु त त्यहाँ कतिजना बिँडी खाने मान्छे हुन्छन्, केही गर्न सकिन्छ त? आँखा उल्टो हामीतिर आँखा तर्छ, खान मन पर्दैन बाहिर जानुहोस् न भनिदिन्छ। अब यस्तो अभ्यास छ हाम्रो, हामीले हाम्रो सामाजिक आचरण नै बदल्नु पर्यो। सडकमा फुटबल खेल्छ, क्रिकेट खेल्छ, मेरो घरको कुनै पनि झ्याल दुरुस्त छैन। अब म के गर्नु, केही गर्न सक्दिनँ। म बोलेँ भने आवारा हुन्छन्, वरिपरि धुरेर गोदिन्छन्। अब म के गरौँ यहाँ? कुलमानको कुरा त्यही हो। अब
त्यो त उहाँमाथि त नियमन आयोगको प्राधिकरणलाई निर्देशन भन्दै बकौता उठाउनु, अरू निर्णय यथास्थितिमा राख्नु भनेको छ। अर्को प्राधिकरणमा छानबिन गर्न सरकारले बनाएको समितिका संयोजकबाट काम गर्न अस्वीकार भन्ने कुरा पनि आइरहेको छ। यो प्राधिकरण त बडो अप्ठ्यारो चिज बनिराखेको छ नि अलिक डाक्टर साहब।
होइन, अप्ठ्यारो चिज होइन यो प्राधिकरण, त्यही एउटा एमडी भन्ने पदको कुरा हो, त्यसको कमिसनलाई लिएर यो झगडा हो। र मैले त्यही दिन भनेको थिएँ, ओली आएकै भोलिपल्ट बेटर कुलमानले त्यहाँबाट क्विट गर्नुहुन्छ भनेर। अब क्विट गरेनन्, यहाँसम्म थामे। अब म कुलमानलाई के भन्छु भने केपीले निकाल्दासम्म त्यहाँ तिमी डटिरहनु, त्यसपछि तिम्रो पछाडि हामी उभियौँला भनिदिएको छु मैले।
हजुर।
तर केपीले उनलाई छोड्ने कुरा चाहिँ छैन। केपी नाङ्गो बुङ्गो भइसके तर उनले छोड्दैनन्, किनभने बादशाह नाङ्गै छ। अहिलेको यो संविधान सभाको निर्वाचन गराउने हाम्रो के जाति पोखरेल भन्ने थिए, हाम्रै मित्र हुन्, उनको एउटा लाइन देखिरहेको थिएँ, अहिलेको व्यवस्थाका सञ्चालकहरू नाङ्गै छन्, यिनीहरू नाङ्गै छन्, तर यिनीहरू नाङ्गै छन् भन्ने लाग्दैन। इम्परर न्यू क्लोथ जस्तै हुन् यिनीहरू। तपाईँ पुरानो शिक्षाको नभएको हुनाले इम्परर न्यू क्लोथ भन्ने यसै पक्कै पनि पढ्नु भएको छैन। त्यहाँ एउटा बादशाहको कथा आउँथ्यो, जसलाई राम्रो लुगा लगाइएको भनेर सहर प्रदर्शनमा लगे, 3 वर्षको बच्चाले मात्रै राजा त नाङ्गै छ नि भनेपछि सारा बादशाह त्यो वरिपरि हिँड्ने भक्तजनहरूले पनि मुखामुख गरे।
हजुर।
त्यतिन्जेलसम्म राजा चाहिँ नाङ्गिसकेको थियो। यिनीहरू त्यस्तै हुन्। तर यिनीहरूले के एउटा भ्रम पालेका छन् भने हामीले एकदम राम्रो लुगा लगाएका छौँ, 3 पिस लगाएका छौँ, स्वर्णिम वाग्लेको भन्दा पनि राम्रो सुट लगाएका छौँ भन्ने लागिरहेछ उनीहरूलाई।
हजुर।
तर स्वर्णिम वाग्ले नै पनि एउटा टिकट नपाएर रासोपामा हाम फाल्नु कतिको बहादुरी हो भन्ने कुरा उनको हार्वर्डको भन्दा पनि डेन्जर एउटा नजिर हो नि त।
हजुर।
तर त्यति पनि उनले बुझेनन्। अब आछु आछु भयो अहिले। यिनीहरू त्यस्तै नाङ्गा बादशाह हुन्।
अब थोरै बालेन शाहको कुरा गरौँ न त अन्त्यमा। डाक्टर साहब, बालेन शाहले महानगरले चाहिँ अस्ति काठमाडौँमा जुन जनजागरण सभा भयो एमालेको नारायणहिटी अगाडि, त्यहाँ 1 लाख रुपियाँ जरिमाना गराउनु भयो। बालेन शाह र एमाले बिचको टकराव अलिकति बढी नै अगाडि बढेको हो कि? अब एमाले बालेनका महाराजा हो र भन्ने, एमालेसँग बालेन शाहले 1 लाख रुपियाँ ऋण भिख मागे भन्ने महेश बस्नेत, कोही बालेन शाह एमालेप्रति लक्षित छ भन्ने पुष्टि भयो भन्ने एमाले महासचिव शङ्कर पोखरेल, यो बालेन शाह र एमाले बिचको टकरावको भित्री रहस्य के हो डाक्टर साहब? खास बढ्दै गएको छ नि, यो त झाँगिँदै गएको छ।
यसको भित्री रहस्य के हो भने बालेन शाहको एउटा गन्तव्य छ, त्यो गन्तव्यबाट तर्सेका हुन् एमालेहरू। यो राजनीतिक लडाइँ हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अरू चाहिँ उनीहरूको एउटा सांस्कृतिक धरातल अनुसार अब महेश बस्नेतको बोली, गोकुल बाँसकोटाको बोली, कृष्ण गोपालको बोली, केपी ओलीको बोली नसुन्ने हामी होइनौँ नि त, बोलिरहेछौँ नि। तर मैले भनेको छु नि त, केपी ओली बढ्ता बोलेर हारे, शेरबहादुर बोल्दै नबोलिकन जिते। बालेनको कुरा पनि त्यही हो। र उनले चालेका कदमहरू सुविचारित छन्, लक्ष्य र गन्तव्यलाई लिएर उनले चालेका ती कदमहरू हुन्। एमाले पनि टाठाबाठा चतुराहरू छन् नि त्यहाँभित्र पनि, तिनले यो कुरा बुझेका छन्।
हजुर
ती दुईटा स्वार्थ बिचको यो लडाइँ हो र यसलाई हामीले राजनीतिक रूपमा लिनुपर्छ, यसलाई अन्यथा लिनुको कुनै अर्थै छैन।
हजुर। अब अन्तिममा जाउँ, न्यायाधीश नियुक्तिमा अहिले एकदमै अल्झन भइरहेको छ। यो न्यायाधीश नियुक्तिको विषयलाई लिएर राप्रपाले के भनेको छ भने राप्रपा अध्यक्षले काङ्ग्रेस, एमाले र माओवादी बीच भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन सकेन भनिराखेको छ। यो न्यायाधीश पनि ठुलो चाहिँ राजनीतिक भागभन्दा ठुलो चाहिँ एउटा विषय रहेछ नि डाक्टर साहब। के यो न्यायाधीश न्यायालयमा जाने मान्छेहरू हेर्नुहोस् त, यो अहिलेसम्म नियुक्ति हुन सकिरहेको छैन।
अब जस्तो भनौँ अहिले त्यो दुर्गा प्रसाईलाई फैसला दिने न्यायाधीश दुर्गा प्रसाईको पार्टीको हुन्थ्यो भने उनले जेल जानु पर्थ्यो र अनि महत्त्व भएन त बाबु। निर्णायक चाबी नै अदालतमा हुन्छ। त्यसकारण यिनीहरूले लामो कसरत गरेर बल्ल अदालतलाई आफ्नो क्याप्चरमा ल्याउन सफल भएका छन् र त्यहाँ पार्टीका नेताहरू न्यायाधीश भएर बसेका छन्। अगाडि हेर्दै जानु होला के के हुन्छ, किनभने झन् कट्टर नेताहरू न्यायाधीश हुनेवाला छन् त्यहाँ। अब राजेन्द्र लिङ्गदेनले त्यो देखेर सानो एउटा प्रतिक्रिया दिएको होला, तर अदालत पनि अब त्रिभुवन विश्वविद्यालय जस्तै नेपाल प्रहरी जस्तै कोपमा परिसकेको छ, हामीले भनेर केही पनि हुँदैन।
हजुर। अब थोरै गगन थापाको टिप्पणीको कुरा गरौँ न। गगन थापाले के भन्नुभयो भने प्रचण्डले हप्तामा एकपल्ट काङ्ग्रेसबाट प्रधानमन्त्री बनिदिनु पर्यो भनेर खबर पठाउनुहुन्छ भनेर हिजो एउटा कार्यक्रममा भनिदिनु भएको छ।
अब त्यो त
प्रचण्डले अहिले कार्यकारी राष्ट्रपतिलाई मेची महाकाली अभियान चलाउँछु भनेर गगन थापाको त्यस्तो टिप्पणी आएको छ अहिले। प्रचण्डको हप्ताको एकपल्ट काङ्ग्रेसबाट प्रधानमन्त्री बनिदिनु पर्यो भनेर खबर पठाउनुहुन्छ भनेर हिजो एउटा कार्यक्रममा उहाँले भनिदिनु भयो।
त्यही त, त्यो त पुरानै हो नि त। जस्तो त्यति बेर प्रचण्ड माकुनेहरू मिलेर प्रधानमन्त्री भइदिनु पर्यो, प्रधानमन्त्री भइदिनु पर्यो भनेर बुढा नीलकण्ठमा गएर शेरबहादुरलाई ढोक्थ्यो होइन। त्यस्तैको एउटा पिउसोले त्यो कुरा भन्यो भने के प्रश्नोत्तरको विषय हुन्छ बाबु? हरेक कुरा प्रश्न नगर्नु न भने सभामा बोलेको भाषण हो।
माओवादी अध्यक्ष प्रचण्डको अहिलेको कार्यशैली हेर्दाखेरिमा उहाँले के खोजिरहनु भएको छ? भरि
जस अब त्यो उहाँ त छटपटाट भयो नि त, किनभने उहाँ त कि आफू हुने कि लाचार छायालाई त्यहाँ बनाएर ढलिमली गर्ने त्यो पात्र हो प्रचण्ड भने। अब केपी भएपछि त्यस्तो हुँदैन त्यहाँ। अब शेरबहादुरको छवि तपाईँलाई थाहै छ, त्यसकारण आफ्नो अनुकूलको प्रधानमन्त्री हुन पाए एक दुईवटा भाग आफूले पनि पाइन्थ्यो कि भन्ने रोदन हो प्रचण्डको, कुनै नयाँ र ठुलो कुरा होइन यो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।